आदरणीय दर्शक महानुभावहरू, आज महाशिवरात्रि पर्व देशैभरका शिवालयहरूमा मनाइरहेको छ र विभिन्न स्थानमा विभिन्न आफ्नो तरिकाले शिवको आराधना गर्ने, शिवको पूजा गर्ने, शिवालयमा गएर शिवलाई जल चढाउने कार्यहरू आज बिहानैदेखि भइरहेको छ भने र अहिले हामी धरानको पिण्डेश्वरमा आइपुगेका छौँ। यहाँ विभिन्न स्थानबाट भक्तजनहरू शिवलाई जल चढाउन र शिवको आराधना गर्न र शिवलायको दर्शन गर्न यहाँ आइपुग्नु भएको छ र हामी यसै क्रममा रिपोर्टिङ गर्ने क्रममै छौँ र यहाँ विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूसँग हामी शिवको महिमाको बारेमा, शिवको रात्रिको महत्त्वको बारेमा कुराकानी गर्नेछौँ। र आज जसरी देशैभरको शिवालयहरूमा चाहिँ भक्तजनहरूको, श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरेको छ, शिवको आराधना, शिवको पूजा अर्चना गर्नका लागि भक्तजनहरू उपस्थित हुनुभएको छ र यसै क्रममा धरानको पिण्डेश्वर बाबाधाममा पनि विभिन्न स्थानबाट भक्तजनहरू आउनुभएको छ र भक्तजनहरूलाई तिर्खा लाग्छ अथवा टाढाबाट आउनुभएका भक्तजनहरूलाई को प्यास मेटाउनका लागि यहाँ खस समाज प्रतिष्ठान नेपालले चाहिँ पानी पनि राखेको छ, पिउने पानीको व्यवस्था गर्नुभएको छ। उहाँ यो के तपाईँहरूले कति बेलादेखि यो व्यवस्था गर्नुभएको छ?
अहिले एक घन्टा अगाडिदेखि हामीहरूले यहाँ आउने आज शिवरात्रिमा पाल्नुहुने भक्तजनहरूको लागि हामीहरूले निःशुल्क पानीको व्यवस्था गरेका छौँ भक्तजनहरूलाई।
कतिजना हुनुहुन्छ? यो कहाँ कहाँ तपाईँहरूले यस्तो कार्यक्रमहरू गर्नुहुन्छ?
यो कार्यक्रम आजभन्दा पहिले पनि धेरै गरेका थियौँ। आज चाहिँ यहाँ हाम्रो खस समाज प्रतिष्ठान नेपाल लगायत धरान नगर कार्य समितिद्वारा आज व्यापक रूपमै छौँ। अहिले 30-40 जना साथीहरू हुनुहुन्छ। कोही यता पछाडि जानुभएको छ, भित्र मन्दिर साइडमा जानुभएको छ। भक्तजनहरूलाई सहयोगको लागि यहाँ 30-40 जना हुनुहुन्छ घटीमा। धरानका तमाम साथीहरू उपस्थित हुनुभएको छ र अझै पनि आउने क्रम जारी छ उहाँहरूको भोलिन्टियरको रूपमा।
के छ आज शिवरात्री, शिवको महिमाको बारेमा के छ यहाँले बुझ्नुभएको कुरा?
होइन, शिवको भक्त गर्दा शिव पार्वतीले जुन रूपमा बस्नुभएको थियो पहिले, शिवको व्रत लिँदा चाहिँ आफूले मनमा सोचेका आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने पहिलेदेखिको पौराणिक कथा छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँले बताउनु भयो खस समाज प्रतिष्ठान नेपालद्वारा चाहिँ यहाँ आउनुहुने भक्तजनहरूलाई चाहिँ पिउने पानीको व्यवस्था गरिएको हामीलाई जानकारी गराउनु भएको छ र शिवको पूजा अर्चना गर्दा, शिव पार्वतीको भक्ति गर्दाखेरि मान्छेले चाहिँ अब मनुष्य जीवनले चाहिँ सुखमय हुने, धनार्दीको आय अर्जन हुने भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। यो पिण्डेश्वर बाबाधामको प्रवेशद्वार, यहाँबाट भक्तजनहरू भित्र प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। यहाँ मन्दिरको दर्शन गर्ने क्रम पनि भइरहेको छ र हाम्रो यहाँ पत्र सञ्चारकर्मी साथीहरू पनि चाहिँ यहाँ आइसक्नु भएको छ। के छ यहाँभित्रको माहौल, के देख्नु भएको छ?
एकदम आज चाहिँ भक्तजनहरूको बिहानदेखि नै एकदमै राम्रो घुइँचो पनि देख्न सक्छु, भिडभाड निकै राम्रो छ र एकदम व्यवस्थित पनि भित्र गर्नुभएको छ।
आनन्द। हजुर
लाइनको जस्तै अब लाइनको जस्तै बोलबममा जस्तै एकदम राम्रो व्यवस्थित गर्नुभएको छ।
हजुर,
यो एकदम महत्त्वपूर्ण दिनलाई उहाँहरूले एकदम राम्रो र व्यवस्थित गरेर राख्नुभएको छ।
सहज तरिकाले भक्तजनहरूलाई चाहिँ पूजापाठ गर्नुमा सहयोग पुगिरहेको अवस्था छ।
हजुर हजुर हजुर, मैले भित्र रिपोर्टिङ गरेसम्म अनुसार चाहिँ अहिलेसम्म केही समस्या नभएको र विशेष गरी यो शिवरात्री भएको कारणले गर्दा राति साँझतिर चाहिँ अलिकति विशेष कार्यक्रम रहने भन्ने कुरा पनि छ।
हजुर हजुर
अब धुनी बाल्ने काम छँदैछ र प्रसादको पनि व्यवस्था राति नै हुने। अब विशेष गरी यसको महत्त्वबारे पनि भित्र बाबाजीहरूसँग हामीले बुझ्यौँ।
ल ल,
यहाँ के न केही अब त्यो छ।
वातावरण
सहजै छ आज त खास गरी हेर्ने हो भने, तर यो कस्तो हो भने धर्मप्रति आस्थाहरू अलिकति घट्दै गएको हो कि, किनभने यो शिवरात्रिको दिन त यहाँ चाहिँ मान्छेको त गहिरो हुनुपर्ने हो खास गरी, तर अहिले हामी खाली खाली देख्छौँ।
विगतमा हामीले त्यसरी देखिरहेका थियौँ होइन?
विगतका दिनहरूमा हेर्दाखेरि र अहिलेको अवस्था हेऱ्यो भने निकै नै फरक पाएका छौँ हामीले होइन।
हजुर
अब यो हेर्दाखेरि यो कहाँको कमजोरी हो, आस्थावानहरू घट्दै गएका हुन् कि धर्ममा आस्था राख्नेहरू कम हुँदै गएका हुन् कि अथवा के हो, त्यो आफ्नो व्यक्तिगत विचार हुन सक्ला। तर यहाँ देखिन्छ यो एकदम नै थोरै मात्रामा देखिन्छ, जस्तो हुनुपर्ने हो शिवालयहरूमा भिडभाड एउटा हुन्छ नि।
हजुर,
यो त आज विशेष दिन भएकोले अब यो महाशिवरात्रि भनिसकेपछि यहाँ त घुइँचो हुनुपर्ने, एकले अर्कालाई चाहिँ दर्शन गर्न पनि लगभग एउटा मान्छेलाई एक घन्टा आधी घन्टा हम्मे हम्मे हुनुपर्ने स्थिति हुनुपर्ने हो, तर त्यो चाहिँ अहिले देखिँदैन।
हम्मे हम्मे पर्नुपर्ने स्थान हुनुपर्ने होइन?
यो शिवालयमा एकदम मजाले पूजापाठ गर्न सकिराखेको अवस्थाहरू छ। यो यसलाई चाहिँ अब थप व्यवस्थित गर्नका लागि पनि यहाँका व्यवस्थापन समिति लगायतका धार्मिक भक्तजनहरूले चाहिँ यसलाई चाहिँ अझै प्रायोरिटीमा राख्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो देशकै सबैभन्दा ठुलो शिवालय हो, यो संसारकै एउटा सबैभन्दा ठुलो शिवालय पनि मानिन्छ यो पिण्डेश्वर बाबाधाम। तर यहाँ पनि यस्तो अवस्था छ, तर पनि केही छैन, यतिको भक्तजनहरू आउनु पनि ठुलो कुरा हो। यसलाई अझै व्यवस्थित गर्नुपर्छ र अगाडि लानुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई। सदाको सालहरूभन्दा अथवा विगतभन्दा केही भक्तजनहरूको कमी भएको भन्ने उहाँले जानकारी गराउनु भएको छ। हामीलाई पनि त्यस्तै महसुस भइरहेको छ। दर्शकवृन्द, अब हामी तपाईँलाई मन्दिरको प्रवेशद्वार बाट हामी भित्र प्रवेश गरिरहेका छौँ। यहाँ भक्तजनहरू सानसानो नानीहरू लिएर पनि दर्शन गर्न आउनुभएको छ। हामी मन्दिर प्रवेश गरिरहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ भक्तजनहरू चाहिँ यहाँ लाइनमा राखेर बोलबम समिति अथवा पिण्डेश्वर बाबाधाम समितिले चाहिँ एउटा व्यवस्था गरिरहेको छ। यहाँ कति बजीदेखि भक्तजनहरू आउनु भएको?
यो आज बिहान 4 बजेदेखि हो भक्तजनहरू।
4 बजीदेखि।
हजुर,
के छ यहाँको व्यवस्थापन, कसरी गरिराख्नु भएको छ?
यो अब हामीले भक्तजनहरूलाई सहज ढङ्गले दर्शन होस् भनेर यो डोरीले लाइन सिस्टम गरेका छौँ, जसले गर्दा चाहिँ ठेलामठेल नहोस्, एक एकजना भक्तजनहरू चाहिँ दर्शन गर्न जान सकौँ भन्ने दृष्टिकोणले हामीले त्यसो गरेका छौँ।
हजुर हजुर,
अहिले त्यसरी नै भइ त रहेछ, तर छिटपुट रूपमा केही कोही अगाडि छिर्ने, कोही डोरी नागेर छिर्ने पनि भइरहेछन्।
पालो काटेर जाने होइन?
पालो काटेर जाने भक्तजनहरू पनि देखिएको छ।
हजुर, देखिएको छ।
अब उहाँहरूले नै बुझ्नुपर्ने कुराहरू हुन् त्यो चाहिँ।
उहाँहरूलाई हामीले के भनिरहेछौँ, सम्झाइरहेछौँ होइन?
हामीले त सम्झाइरहेछौँ त्यसो नगरिदिनु होला भनेर, अब निकाल्नु पनि मिलेन।
मिलेन,
यो धार्मिक स्थान हो, आफू ठाउँमा आफ्नो परिचय आफैले दिनु पर्यो, सभ्यताको परिचय टुटाएको भनौँ न।
धार्मिक नैतिकता टुटाएको भनौँ न, नगर्दा राम्रो।
हो, त्यस्तो नगर्दा राम्रो हुन्छ। सबैले पाला पाला आफूलाई पाला आइहाल्छ। एक एकजनाको हामीले सिस्टम गरेको छौँ लाइन, तपाईँ हेर्नुहोस् न तलसम्म एक एकजनालाई।
हस्, धन्यवाद। उहाँले हामीलाई चाहिँ भक्तजनहरूलाई कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरामा जानकारी गराइसक्नु भएको छ र हामी तपाईँलाई अझै मन्दिरको परिसरभित्र लिएर जाँदैछौँ। दर्शकवृन्द, अहिले भने हामी पिण्डेश्वर बाबाधामको गणेश मन्दिर नजिक आइपुगेका छौँ र यहाँ भक्तजनहरू दर्शन गर्नका लागि लाइन लागेर बसिराख्नु भएको छ। विभिन्न स्थानबाट भक्तजनहरू आउनुभएको छ र यहाँ व्यवस्थापन समितिले हामीलाई जानकारी गराए अनुसार कोही भक्तजनहरू लाइन काटेर अगाडि जानेहरू पनि देखिएको छ, पालो अगाडि उछिनेर जानेहरू पनि देखिएको छ। उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ यसो गर्नु हुँदैन, लाइनमा बस्नुपर्छ। वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लाइनमा राखेर अथवा अशक्तहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि नै निकालेर पालोमा लगाइदिने कामहरू पनि भइरहेको छ। र हामी विभिन्न भक्तजनहरूसँग यो पिण्डेश्वर बाबाधाममा आइपुग्नुभएका भक्तजनहरू आज महाशिवरात्रिको महिमा कस्तो छ त, उहाँहरूको इच्छा आकाङ्क्षा के लिएर व्रत बस्नुभएको छ, उहाँहरूसँग हामी जानकारी गर्दछौँ। हजुर कहाँबाट आउनु?
म चाहिँ झापाबाट हो, तर म यतै यहीँ पढ्छु धरानमै।
यहीँ पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
हजुर, म यहाँ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस।
इन्जिनियरिङ क्याम्पसमा पढ्नुहुन्छ। यहाँ के को लागि आउनुभयो?
हजुर हजुर हजुर, आज शिवरात्री भएर अनि त्यही भएर अब नजिकै पनि छौँ, त्यही भएर दर्शन गर्न भनेर आएको।
यो तपाईँ टिमै आउनु भएको छ है?
हजुर, हामी तिनैजना आएको, हामी तिनजना मात्र आएको।
कतिजना हुनुहुन्छ? तिनजना हुनुहुन्छ है।
हजुर हजुर।
के छ यस्तो अब शिव भगवानको महिमा पूजा गर्दा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यस्तो मलाई त्यो भक्तितिर त्यस्तो डिटेलमा त थाहा छैन, तर आफूलाई मनमा चाहिँ पिसफुल, अब जे होस् आज आएँ आजको दिनमा भन्नेवाला चाहिँ लाग्छ, यसो फेथफुल भएर।
शान्ति मिल्छ होइन?
हजुर, शान्तिको लागि हो मेन त।
एउटा घर परिवारमा पनि सुख शान्ति होस् भन्ने कामना पनि गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ भर्खरै जापानबाट आएको, उतै कामसाम उता पढाइ छ।
के छ जापानमा शिवालयहरू छ कि छैन?
हजुर छ धेरै ठाउँमा, तर म बसेको ठाउँमा नजिकै छैन। सो त्यो भएको भएर खासै दर्शन गर्न मौकाहरू मिल्दैन। आज यहाँ धरान आइरहेको बेला चाहिँ शिवरात्रिको पनि हजुर शिवरात्रीमा पनि दर्शन गर्ने अवसर मिल्यो र यहाँ दर्शन गरेको।
यो सुअवसर प्राप्त भयो तपाईँलाई होइन? के छ जापानको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न। तपाईँ जापानबाट आउनुभएको होइन, त्यहाँको विद्यार्थीहरूले चाहिँ धेरै दुःख पाइरहेको भन्ने कुराहरू छ होइन?
हजुर
अनि धेरै मात्रामा विद्यार्थीहरू चाहिँ +2 सकेपछि जापान जाने भन्ने कुराहरू पनि छ।
हजुर हजुर
त्यहाँको अवस्था अलिकति बताइदिनु न, त्यो म्यासेज पनि हुन्छ यहाँको विद्यार्थीहरूलाई।
हजुर। अब हाम्रो नेपाली विद्यार्थीहरूले गएर चाहिँ एकदमै दुःख नै गर्नुपर्ने हुन्छ, किनकि हामीले यहाँबाट अब सबै खर्चहरू पेल्न सक्ने स्थिति पनि हुँदैन। सो आफैले काम गरेर खर्च जुटाएर पढ्नु, बस्नु, खानु र आफ्नो फ्यामिलीलाई पनि हेर्न अभियसली एकदमै स्ट्रगल छ। बट then त्यो दुःख गर्ने गरे अनुसार उनीहरूको फ्युचर एकदमै ब्राइट छ त्यहाँनिर।
राइट छ है, दुःख गरे अनुसारको सुख चाहिँ प्राप्त हुन्छ जापानमा होइन?
हजुर।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
केनिजा कार्की।
मैले यहाँको नाम छुटाएँ, शुभ नाम
हजुर, मेरो नाम बिबिसा बस्नेत।
बिबिसा बस्नु।
हजुर।
ल हस्, धन्यवाद छ यहाँहरूलाई, हाम्रो टेलिभिजनमा बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो शिव बाबाको महिमा के छ आजको
शिव अब यो जम्मा चारवटा सुखरात्रिहरू हुन्छ, मोहरात्रि, शिवरात्रि, सुखरात्रि र चाहिँ कालरात्रि। यो शिवरात्रिको विशेष महत्त्व छ। त्यही महत्त्व भएको कारणले हामी पनि पिण्डेश्वर बाबामा चाहिँ दुधको धारा चढाउन र बेलपत्र चढाउन आएका छौँ।
आउनु भएको छ? हजुरको शुभ नाम?
युवराज गौतम मेरो इटहरीबाट।
हस्, धन्यवाद छ। यहाँले अलिकति बार नागेर आउनुभयो, जल लिन जानुभएको थियो?
होइन, मैले यो त्यहाँ पानी लिन गएको, जल लिन गएको। हजुर, त्यो जल लिन गएको
ए हस्, धन्यवाद छ। के छ यो शिव बाबाको महिमा, आज शिवरात्रिको महिमा के छ? यहाँ के को लागि आउनु भएको
होइन, राम्रो। यो त अब हिन्दूहरूकै जल चढाउन आएको भगवान्को, मै धरानबाटै हो।
छ? कहाँबाट आउनु? धरानबाट।
हजुर, मेरो अनुज अधिकारी।
यहाँको शुभ नाम?
यो म बार चाहिँ नागेर गएको होइन सर, फेरि यो चाहिँ म किन यहाँबाट जल लिन गएको फेरि यो फेरि प्रचार नगर्नु।
हस्, धन्यवाद सर। जल लिन जानुभएको हस्,
बाट।
इटहरीबाट आउनु।
हजुर।
के छ यो अलिकति आस्थाको कुरा गर्दाखेरि भगवान् शिवलाई आज शिवरात्रिमा जल चढाउँदा के प्राप्त हुन्छ भन्ने जनविश्वास,
होइन, के प्राप्त हुन्छ भन्ने भन्दा पनि अब आस्था हो, अनि अर्को कुरो आत्मसन्तुष्टि हो होइन। भगवान्ले के दिन्छन् के दिँदैनन् भन्ने कुरा त थाहा भएन, तर आफूलाई मनमा शान्त हुन्छ होइन, आत्मसन्तुष्टि हुन्छ, त्यसैको लागि आउने हो।
सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि होइन? हजुर के भन्नु,
त्यही नै हो मेरो पनि, आत्मसन्तुष्टि नै हो। शान्ति होस् देशमा, आफूलाई पनि शान्ति होस् होइन, सबै शान्ति होस् भन्ने।
अनि अर्को कुरा यो मन्दिरहरूमा हाम्रो धार्मिक संस्थाहरूमा अलिकति व्यवस्थित हुन सकेन क्या अहिलेसम्म। जस्तो अब यो लाइन छ, लाइन होइन, यतिखेर तपाईँको इन्डियामा हो भने यो टाइममा म आधी घन्टा भयो यो लाइनमा, 35 मिनट भयो म बसेको होइन। यतिखेर इन्डियामा हो भने 10,000 मान्छेलाई दर्शन गराइसक्थ्यो। बाबाधाम जानुभयो भने तपाईँको 10,000 भन्दा बढी मान्छे यतिखेरसम्म दर्शन गरेर निस्किसक्थे। अब हाम्रो चाहिँ यो लाइन बसेको छ, आधी घन्टामा करिब करिब 100 जना मान्छे पनि छैनन् होला, 100-150 मान्छे होलान्, यो पनि दर्शन गर्न सकेनन्।
के गर्नुपर्छ तपाईँले भन्नुपर्दाखेरि? अब यो सल्लाह सुझाव के गर्दा राम्रो हुन्छ?
होइन, सल्लाह सुझाव भन्दा पनि अब मन्दिर व्यवस्थापन समितिले अलिकति भित्र जुन मेन मूल मन्दिरमा
छिटो छिटो छरितो गर्नु पर्यो होइन? फेरि अर्को कुरा के पनि छ भने हामीलाई यत्रो लाइन बसेको मान्छेलाई दर्शन गर्न दिएन, हामीलाई हतार्यो ठेल्यो भन्ने पनि हुन्छ नि, त्यो पनि होला अलिकति।
त्यसरी ठेल्नु त होइन, आफ्नो टाइम अनुसारले ठ्याकठ्याकी के अलिक टाइम टाइमले अलिकति
आजको दिनलाई विशेष दिन भएकोले गर्दाखेरि चाहिँ छोटो समयमा पूजा गर्ने हजुर हो भन्न खोज्नु भएको यहाँले।
अलिक छिटो हो, छोटो समयमा भित्र मेन मन्दिरमा चाहिँ छोटो समयमा गरौँ, बरु बाहिर गएर नै घुम्दा हुन्छ टाइम लिएर होइन।
हजुर हजुर, आखिर मन्दिर परिसरमा आइसकेपछि सबै मन्दिरै हो भगवान् होइन? हस्, धन्यवाद छ यहाँलाई। हजुर, धरानबाटै है।
धरानबाटै हो। हजुर।
के छ आज भगवानको शिवको जल चढाउँदा के महसुस हुन्छ हजुरलाई?
अब त्यही हो, हस्बेन्डको लागि लिएको राम्रो हुन्छ। अब लिँदै आएको हो पहिलेदेखिकै, अनि अब आफ्नो विश्वास, भोलेनाथप्रति आफ्नो विश्वास।
भोलेनाथको आशीर्वाद हैन, विश्वास छ हैन, घरमा सुख शान्ति होस्, यही हो कामना।
होस्, त्यही हो सबैभन्दा ठुलो कुरो, मनमा शान्ति होस्, सुख शान्ति।
हजुर हजुर। हजुर के छ
मेरो पनि त्यही हो, अब मनोकामना, अब भोले बाबाले हाम्रो रक्षा गर्नुहुन्छ होइन, त्यही हो।
यहाँको के छ? नानी बाबु सानो बोकेर आउनु भएको छ है?
हजुर, हामी इटहरीबाट, हामी एउटै फ्यामिली हो।
ए हजुर,
अनि सानो नानीलाई पनि यसो हाम्रो परम्परा संस्कृति सिकाउँ भनेर होइन।
दर्शन गराउनु। हजुर,
अनि नानु नानु
के छ यो आजको पूजाआजा गर्दाखेरि भगवान् भोले बाबालाई सम्झिँदाखेरि के प्राप्त हुने भन्ने एउटा?
प्राप्त हुने नहुने भन्दा पनि एउटा आस्था हो। हामीले हाम्रो कल्चरलाई जोगाइराखौँ होइन। हाम्रो अब हामीलाई त अलिअलि जे होस् जानकारी छ, हाम्रो पुस्ताहरूलाई पनि त्यो कुरा कल्चर नैको रूपमा भए पनि पुस्तान्तरण चाहिँ हुँदै जाओस् होइन। अब धर्ममा विश्वास राख्दा पनि प्राप्त होला नहोला त्यो भिन्दै कुरा हो, तर मनको शान्ति अनि एउटा भित्री विश्वासले चाहिँ तपाईँको पोजिटिभ भाइब्सहरू क्रिएट गर्छ भनेर त्यसको।
हजुरको शुभ नाम?
हजुर, म नारायण नेउपाने।
कहाँबाट?
हजुर, यहीँ धरानबाट हो।
धरानबाट हो।
हजुर, आज शिवरात्री पनि पर्यो अनि मेरो जन्मदिन पनि पर्यो, त्यही भएर।
ल ह्याप्पी बर्थडे हजुरलाई।
Thank you. हस्, त्यही भएर दर्शन गर्न लागेको।
विशेष के छ अब, के हुन्छ अलिकति आजको दिन पूजाआजा गर्दाखेरि भनौँ न शिवलाई
अब मेन भनेको त मन शान्ति हो, त्यही हो।
मन शान्ति।
मन शान्तिको लागि धरान 11 हाम्रो रेल।
धरान कति हजुर? धरान 11। ए हस्। हजुरको के छ?
मेरो खासै उयो छैन होइन। आज शिवरात्री परेको हुनाले छोरीको पनि बर्थडे, अब शिवजीको पनि बर्थडे भएको हुनाले यसो मन्दिरमा पूजा गर्न जाउँ भनेर सबै तुरेको हुनाले।
हजुर, साह्रै राम्रो दिनमा जन्मिनु भएको छ है। यहाँलाई हाम्रो तर्फबाट पनि जन्मदिनको हार्दिक शुभकामना। उहाँ चाहिँ बहिनी है। तपाईँको के छ?
ठिक छ सबै। आज दर्शन गर्न आएको शिवरात्रिको दिन।
यहाँहरूको परिवारमा सबै सुख शान्ति होस्। शिवरात्रिको दिन जन्मिनु भएको छ है। ल भगवान्।
सरस्वती पूजाको दिन ऊ शिवरात्रिको दिन,
ओहो, यो त एकदमै राम्रो। फेरि भनिदिनुहोस्।
सरस्वती पूजाको दिन कान्छी छोरी, शिवरात्रिको दिन जेठी छोरी।
हजुर, को जन्म भएको?
आज जेठी छोरीको बर्थडे, सरस्वतीको पूजाको दिन उसको बर्थडे थियो।
हजुरको घरमा त देवी नै देवी भगवान्को वास रहेछ होइन?
असार 15 को दिन छोरो जन्मेको फेरि।
यो त एउटा संजोगले यस्तो हुन्छ होइन? अब सरस्वती पूजाको दिन कान्छी छोरी, शिवरात्रिको दिन जेठी छोरी र असार 15मा छोरा जन्मिनु भएको छ है। यो एकदमै संजोगले यस्तो हुन्छ। यहाँहरूको परिवार राम्रै होस्, हामी त्यही कामना गर्छौँ है।
यो धरान 10।
धरान 10। अहिले व्यवस्थापन कस्तो लागेको छ हजुरलाई? यो राम्रो छ?
अहिले त राम्रै छ, ठिकै छ। हजुर, पहिलेको भन्दा राम्रो छ।
सुधार गर्नुपर्ने कुराहरू के छ?
अरू त के हुने, पहिलेभन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ होइन?
हजुर हजुर,
तर कोही भक्तजनहरूले अलिकति लाइनमा धेरै बस्नु पर्यो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
त्यो त ठिकै हो नि, यतिको लाइन त पहिलेको त भिड थियो, अहिले त राम्रै छ नि। हजुर,
हजुर, अलिकति अब भक्तजनहरू पहिलाको भन्दा अलिक कमी जस्तो देखिएको छ नि, के भन्नुहुन्छ?
बिहान त कति थियो थाहा छैन, अहिले त ठिकै आउनु हुँदैछ अहिलेसम्म।
हस्, यहाँको शुभ नाम?
हुन्छ। मेरो विकला गेलाल।
हस्, धन्यवाद सर। ल हजुर, के कहाँबाट हजुर?
म धरान 18बाट हजुर।
धरान 18। के छ यहाँ आज पूजा गर्नु आउनु भएको छ, के छ यहाँलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ नि हजुर।
आज पूजा भक्ति गर्दाखेरि के हुन्छ आज?
भक्ति गर्दा अब मनको श्रद्धा हजुर, भक्ति गर्दा राम्रो हुन्छ नि। अब हाम्रो हिन्दू धर्ममा त यही हो नि, पूजापाठ गर्नु, अब अलिक मनको शान्तिको लागि हजुर।
केही माग्न आउनु भएको छ कि भगवान् शिवलाई?
माग्न आएको भगवान्को अगाडि त हामीहरू धेरै सानो हो नि त नि, माग्ने नै आएको। अनि अब मनको श्रद्धा पनि हजुर पूजाहरू गर्ने।
हस्, धन्यवाद छ यहाँलाई। ल गरिरहेको छु है, तपाईँहरू लाइनमा नछोडौँ है। अगाडि वृद्ध आमा बुवाहरू हुनुहुन्छ है। हजुर कहाँबाट?
म यतिबाट।
यतैबाट भन्नाले कताबाट?
हजुर, यो विजयपुर।
विजयपुरबाट हो।
हजुर।
के छ तपाईँको त अब विजयपुरमा नै भएको मन्दिर हो होइन?
हजुर।
कतिचोटि आउनुहुन्छ पिण्डेश्वर मन्दिर?
दिनमा एकचोटि।
दिनमा एकचोटि आउनुहुन्छ? धेरै भक्तिभाव गर्नुहुन्छ है।
आइरहन्छ।
के छ यो भक्तिभाव गर्दा के हुन्छ जस्तो लाग्छ?
अब सुकुन फिल हुन्छ। अब हामी स्टुडेन्ट भयो, सो स्ट्रेस लाइफ भइरहेको हुन्छ। अब यतातिर आएपछि हल्का सुकुन टाइपको महसुस हुन्छ र आज त झन् शिवरात्री भयो, सो आज झन् अस्पिसियस डेमा अलिक रमाइलो र आफ्नोलाई भक्तिभाव पनि पुरा गर्न।
हस्, धन्यवाद सर। हो, कहाँबाट हजुर?
म विराटनगरदेखि अहिले भर्खर, म इन्डियाबाट।
इन्डियाबाट?
हजुर, बेतिया, बेतिया जिल्ला, पश्चिमी चम्पारण।
इन्डिया कहाँबाट? हजुर, ए अच्छा अच्छा। के छ यो, कस्तो लाग्यो तपाईँलाई? इन्डियाबाट आउनुभयो यो पिण्डेश्वर बाबाधाम
धेरै राम्रो लाग्यो। म त त्यहाँ धेरै लाग्यो, राम्रो लाग्यो। हम त 20-22 वर्ष भइसक्यो त्यहाँ विराटनगरमा। यहाँ महिनामा एक दुईचोटि आउँछु म जहिले पनि, टाइम मिलाएर म आउँछु त्यहाँ।
आइसक्नु भएको, जस्तो के फरक पाउनु भएको छ इन्डियाको शिवालयहरूमा यसरी शिवरात्रि मनाउँदा र नेपालको शिवालयमा यहाँ पिण्डेश्वरमा शिवालय मनाउँदा?
अहिले त 22 वर्ष भइसक्यो मलाई त नेपालमा, त इन्डियामा अहिले के कस्तो हुन्छ के हुन्छ मलाई थाहै छैन। ए सुभाष पाण्डे।
हजुरको शुभ नाम? हस्, धन्यवाद। यहाँ सानो नानी यता फर्काइदिउँ। कहाँबाट हजुर?
धरानबाटै हो।
धरानबाट हो।
हजुर।
नानीको नाम के हो?
थाहा
हो, किन आएको यहाँ?
किन आउनु भएको?
हजुर,
पूजा गर्न आएको भन न।
ए
म पूजा गर्नु आएको।
पूजा गर्नु आएको? ल हस्, धन्यवाद।
हजुर भने।
ल, नाम के हो रे?
थाहा
ए ल, यो आजको शिवरात्रिको महिमा के छ?
महिमा अब चलिआएको परम्परा अनुसारले हामीले शिवजी मान्नुपर्छ। शिवरात्रिको दिन शिवजीको पूजा गर्नु नै अति उत्तम भनेर मानिन्छ। हामी विशेष गरी सन्तान अथवा श्रीमानको लागि भनेर यो व्रत लिने गरेको छ। अब चलेको अनुसारले त अब भगवान् शिवलाई मान्दै आएको सतयुगदेखि हो होइन, आज मात्रै होइन। अब त्यही कारणले हामीले पनि एउटा आस्थाको साथ भगवान् शिवको पूजा गर्न आएको हो। हवस्, धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
म धरान 14, म अनु बस्ने स्वास्थ्य स्वयंसेविका पनि हो। मेरो नाम चाहिँ अनु बस्नेत, म यहीँ धरान 14मा बस्छु।
के छ आज शिवरात्रिको महिमा, यहाँले कसरी बुझ्नु भएको छ? यो दर्शन गर्दा आजको के फल प्राप्त हुने, शिवजी कसरी खुसी हुने, के छ आज?
आज शिवजीको पिण्डेश्वर बाबाधाम धरानको एउटा हाम्रो पौराणिक मन्दिर हो, आफै शिवले उत्पन्न भएको मन्दिर हो। यहाँ दर्शन गर्नाले मनोकामना इच्छा पूर्ण हुने, शरीरको कष्टहरू पीडाहरू सबै दूर हुने, त्यही छ भनेर म दर्शन गर्न आएको।
हजुर, हजुरको शुभ नाम?
मेरो उमेश अग्रवाल,
उमेश अग्रवाल। हजुर, धरान कति हो?
धरान एक मेरो।
धरान एक
हजुर, म मारवाडी सेवा समितिको कार्यक्रम सदस्य।
सदस्य पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद सर।
आज हाम्रो प्रसाद।
महिमा अब भइरहेको छ होइन धरानको पिण्डेश्वरमा। अहिले विभिन्न स्थानमा देशको विभिन्न शिवालयहरूमा आफ्नो तरिकाले चाहिँ भक्तजनहरूले शिवालयमा गएर भगवान् शिवलाई जल चढाउने क्रमहरू भइरहेको छ, आराधना गर्ने क्रमहरू भइरहेको छ, शिव पार्वतीलाई खुसी बनाउने क्रमहरू भइरहेको छ। र आफ्नो तरिकाले जस्तो नेपालको पश्चिम भेगमा आफ्नै तरिकाले मनाउँछन् होला, जस्तो पूर्वी भेगमा आफ्नै तरिकाले गर्ने प्रचलन छ। र यो खासमा शिवको महिमा आज शिवरात्रि कसरी मनाउँदा उत्तम हुने, यहाँ एउटा चाहिँ अब गुरु भएको कारणले गर्दाखेरि मैले यो जानकारी यहाँसँग।
ठिक छ, धन्यवाद यहाँलाई। विशेषतः रात्रिहरू जम्मा महत्त्व, रात्रिहरूको महत्त्वको कुरामा चार रात्रि महत्त्व छ यसमा विशेष गरी। जस्तै आज शिवरात्रि भयो, त्यस्तै गरी कालरात्रि, मोहरात्रि, यी चारवटा रात्रिहरू यी विशेष महत्त्वका रात्रिहरू भएको हुनाले यो शिवरात्रि चाहिँ शिव पार्वतीको विशेष आराधना गर्ने दिन। यो विशेष आराधना शिवरात्रिको विशेष आराधना हुन्छ आज। र विशेष आराधना पनि कसरी भने त्यसलाई जागरण बसेर हामीले धुनी लगाएर राति, अब पहिले पहिले बत्ती थिएन, केही थिएन, त्यसलाई चाहिँ के गरेर बस्ने त भन्दाखेरि पहिलेदेखि यो चलन के चलेर आयो भने दाउराहरू बालेर शिवरात्रिको दिन बेलुका दाउराहरू बालेर रातभरि बस्नको लागि चिसो उज्यालो बनाउने होइन, शिवजीलाई उज्यालो बनाउने खुसी के गर्दा हुन्छ।
उज्यालो बनाउने
फेरि शिवजीको अर्को महत्त्व के पनि भने सबभन्दा छिटो खुसी हुने, सबैभन्दा छिटो खुसी हुने मध्येमा भगवान् शिवजी पर्दछन्। र रात्रिमा जागरण बसेर शिवजीलाई खुसी बनाएर आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्नको लागि चाहिँ विशेष गरी आफ्नो महत्त्वको तरिकाले आफ्नो चाहिँ गच्छ अनुसारले भगवान्लाई पूजा गरेर चाहिँ शिवरात्रि मनाउने चलन हुन्छ विशेष गरी यसमा। र आफ्नो आफ्नो ठाउँ अनुसारले बेग्ला बेग्लै तरिकाले आफ्नो आफ्नो मनाउने पनि हुन्छ। र सबै आफ्नो आफ्नो पूजा गर्ने विधि आफ्ना भए तापनि शिवरात्रिको दिन धुनी चलाउने, अथवा यो राति चाहिँ बसेर जागरण बसेरै रातभरि आगो बालेरै उज्यालो बनाउने चलन चाहिँ सबै ठाउँमा नै रहिरहेको हुन्छ विशेष गरी। र अहिले त विशेष गरी के पनि भइरहेछ भने शिवजीको लागि यो अहिले महाकुम्भको बेला चलिरहेको छ हैन, महाकुम्भ प्रयागमा चलिरहेको छ। त्यसै गरी विभिन्न ठाउँमा कुम्भहरू चल्छन्। यो शिवजी जुन पिण्डेश्वर महादेव हामी भन्दछौँ, यो पिण्डेश्वर महादेवको चाहिँ कुम्भसँग पनि केही कुराहरू जोडिने कुराहरू हुन्छन्। कुम्भसँग यो केही कुरा जोडिने भएको हुनाले यो यस बेलाको शिवरात्रि चाहिँ विशेष महत्त्वको बेला रहेको देख्न सकिन्छ पिण्डेश्वर महादेवलाई चाहिँ विशेष गरी।
जस्तो अहिले यो धुनीको अर्थ चाहिँ के हुन्छ? धुनी बालेर जस्तो आलु पोलेर खाने भन्ने प्रचलनहरू छ नि यो होइन, यो कसरी प्रचलन आयो होला?
हो हो हो। यो कस्तो पनि छ भने जस्तै यो माघ फागुनको समय भनेको यो कस्तो पनि भने कन्दमूलहरू पाक्ने समय हो। महादेवलाई चाहिँ मनपर्ने कुराहरू जस्तै विभिन्न ठाउँमा महादेवहरू बाहिर बाहिर हिँडिराख्ने होइन, र भाङ धतुरोहरू खाने, यति बेला भनेको यो धतुरोहरू पाक्ने, भाङहरू पाक्ने, यो विभिन्न यो गर्ने, त्यसपछि अरू तरुलहरू यो कन्दमूलहरू पनि पाक्ने समय। र जुन त्यो रातिमा बस्दाखेरि जो भक्तजनहरू रहेका छन्, शिवजीको चाहिँ आराधना गरेर भक्तहरू रहेका थिए, उहाँहरूले के खाने त भन्दा राति तिनै कन्दमूलहरू ल्याएर त्यो धुनीमा हालेर त्यो अग्निमा हालेर चाहिँ पकाएर खाने एउटा प्रचलन बन्यो र प्रसादको रूपमा पकाएर खाने प्रचलन बन्यो र त्यही नै धुनी बनाए ठाउँमा चाहिँ आलु, तरुल, सुठुनी जे जे छन् कन्दमूलहरू रहेका छन् ती कन्दमूलहरू पकाएर खाने भगवान् शिवजीको चाहिँ प्रसादको रूपमा त्यसलाई खाने एउटा प्रचलन रहेर आएको बसेर आएको हो यो विशेष गरी।
प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन बसेर आयो। हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कमल भट्टराई, उहाँ वार्ड नम्बर 14 धरान उपमहानगरपालिका वार्ड नम्बर 14 को वार्ड सदस्य पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रो दिदी हुनुहुन्छ शान्ति अधिकारी। यो अलिकति उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ, समाजमा आबद्ध रहेर धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। यो शिव अहिले यो व्यवस्थापन कस्तो लागिरहेछ यहाँलाई?
ए व्यवस्था, धन्यवाद भाइलाई। व्यवस्थापन चाहिँ हामी नै समितिले हामीले गरेको छौँ। अब यहाँ चाहिँ राम्रै गरेको छ। कतिजनाले भरे के अरे धुनीको लागि लाखबत्ती बाल्ने पनि हामीले कर्ताहरू खोजेको छौँ होइन, हामीले व्यवस्था गरेको छौँ। अनि लाखबत्ती बाल्ने पनि यहाँ गङ्गा मास्के हुन्छ नि, किसन मास्केको आमाहरू, उहाँको उयोहरूले समूहहरूले गर्नुहुने भएको छ। अनि अब व्यवस्थित त हामीले सबै अहिले जम्मैजनाले यहाँ पिण्डेश्वरमा चाहिँ सबैले गर्नुपर्छ। कति मान्छेहरूलाई पानीको आवश्यकता, पानी खुवाउनुपर्छ, कतिजनालाई हामीले त्यो प्रसादहरूको व्यवस्था पनि गरेको छौँ, हलुवाहरू बनाएर। अनि अब हाम्रो चाहिँ रुद्री साढे के अरे 9 भनेको छ, 10 बजेदेखि हाम्रो रुद्री सुरु हुन्छ अब भरेसम्म। अनि त्यहाँबाट भरे फेरि धुनी 5 बजे सुरु हुन्छ। सबैजना धुनीमा पनि आइदिनु होला भन्न चाहन्छु, किनभने अघि भनिसक्नुभयो कमल भाइले, यो चाहिँ आलु पोलेर खाने, तरुल पोलेर खाने, यो धुनी बालेर वरिपरि बसेर महादेवले अथवा शिवले चाहिँ त्यसरी गरेर प्रचलन आएको हो यो होइन। सबैजना आइदिनु होला, रमाइलो हुन्छ। अनि धुनीको लागि एउटा एउटा दाउरा पनि ल्याउनुपर्छ भन्ने चलन छ होइन। सबैजनाले सहभागी भइदिनु होला र दाउरा।
हस्, धन्यवाद छ यहाँलाई। यहाँले सबै हामीलाई यहाँको व्यवस्थापनको बारेमा र बेलुकी धुनी बाल्ने पनि कार्यक्रम रहेको जानकारी गराइसक्नु भएको छ। अब हामी भक्तजनहरूसँग केही फेरि कुराकानी गर्ने क्रममा छौँ। आज महाशिवरात्रिको अवसरमा चाहिँ भजन गरिराख्नु भएको छ। तपाईँहरू कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो तपाईँहरू?
हामी इटहरीबाट।
इटरीबाट।
हजुर,
यो कतिखेर आउनुभयो? यो भजन गरिराख्नु भयो, कतिजना हुनुहुन्छ?
हामी 7 जना छौँ। भइसक्यो समथिङ 2 घन्टा हुन थाले।
2 घन्टा हुन लाग्यो है।
हजुर हजुर,
यो चाहिँ भजन अब कति बजीसम्म गर्नुहुन्छ?
समथिङ 12 बजीसम्म।
अच्छा, अब के छ आज शिव रात्रिको महिमाको बारेमा के भन्नुहुन्छ यहाँले?
शिव महिमाको बारेमा धेरै राम्रो छ यहाँको। उहाँ मैले पहिला त आउनु भएको थिएन यहाँ, फर्स्टै पटक आउनु भएको छु।
हजुर
धेरै नाम सुनेको छु पिण्डेश्वरी।
हजुर
पिण्डेश्वरीको धेरै नाम छ, ठुलो छ, राम्रो छ। तर जो आउनुहुन्छ यहाँ राम्रै हुन्छ, राम्रै भएर जानुहुन्छ, फल पाउनुहुन्छ।
हजुर
त्यही भन्न चाहन्छु म।
हजुर
जति जति पनि दर्शक हेरिराख्नु भएको छ, आउनु यहाँ दर्शन गर्न, सुनिराख्नु भएको मान्छे सुख शान्ति भएर जानुहोस्, रोग बिराध नलागोस्।
हजुर हजुरको शुभ नाम भनिदिनु।
हजुर, मेरो शुभ नाम सोनाली राणा, घर चाहिँ कञ्चनपुर कैलाली।
हजुर, कैलाली है।
हजुर।
मलाई नाच देखाइराख्नु भएको छ, के भन्नुहुन्छ अलिकति भनिदिनु।
म दर्शकहरूलाई भन्न चाहन्छु, पिण्डेश्वरीमा आउनु, दर्शन गर्नु। पिण्डेश्वरीमा आए दर्शन गरेपछि मनको चाहनाहरू पुरा हुन्छ भन्न चाहन्छु।
हजुर, अरू चाहिँ अब जस्तो तपाईँहरू ले चाहिँ यो पूजाआजा गर्दा कस्तो हुन्छ तपाईँहरूलाई एउटा?
हामीहरू पूजाआजा गरेर मनको शान्ति मिल्छ, मनको चाहना खुसी हुन्छ। यी छ।
हस्, हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम शोभा चौधरी, घर धनगढी कैलाली।
धनगढी कैलाली है। ल हस्, धन्यवाद छ यहाँहरूलाई। ल राम्रो आएर म चाहिँ पूजा के अरे भक्तजनहरूलाई भजन सुनाइराख्नु भएको छ। यहाँहरूले नृत्य पनि भजन सँगसँगै नृत्य पनि प्रस्तुत गरिराख्नु भएको छ। एकदमै राम्रो नृत्य गरिराख्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कैलालीबाट आउनुभएको हाम्रो भक्तजन हुनुहुन्छ उहाँ। यहाँ पिण्डेश्वर बाबाधाम मन्दिरको तलतिर चाहिँ बाबाजीहरू यहाँ बस्नुभएको छ। उहाँहरूले चाहिँ धुनी बालिराख्नु भएको छ, धुनी लगाएर बस्नुभएको छ। शिव बाबाको शिवजीको फोटो राखेर उहाँहरू चाहिँ धुनी जगाएर बसिराख्नु भएको छ। भक्तजनहरू यहाँ आएर बाबाहरूसँग फोटो खिच्ने अथवा टीका लगाउने काम पनि भइरहेको छ। शिवरात्री महाशिवरात्रिको चाहिँ धुमधामसँगले भक्तजनहरूले पूजा अर्चना गरिराख्नु भएको छ होइन। यहाँले के छ यो शिवको महिमाको बारेमा के छ
शिवको महिमाको बारेमा चाहिँ हाम्रो गुरुलाई अलिकति उहाँलाई नै धेरै जानकारी हुन्छ।
गुरु?
शिवजीको बारेमा हामीले एउटा धुमधामसित आज चाहिँ नि हामीले शिवको महिमा मनाइराखेका छौँ।
हजुर
यहाँनिर विभिन्न के प्रसादहरू नि बन्दैछ।
हजुर
अब यहाँ अरू के र के भनौँ, हामीले यो शिवजीको आज चाहिँ नि जन्म भएको 12 बजी राति अरे भनेर भगवान्को जन्मको लागि यो हामीले चाहिँ नि उत्सव मनाइरहेका छौँ।
हजुर हजुर
अब केही केही प्रसादहरू बनाएर भक्तजनहरूलाई यसो टिका लगाइदिएर प्रसाद ग्रहण गर्नेवाला छौँ। अब अहिले त बनिसकेको छैन, एकछिन पछाडिदेखि हुन्छ।
हजुर
अब उहाँहरूले बोल्नु सबै मलाई चाहिँ एउटा आदेश दिनुभएको हुनाले म केही कुरा बोल्दैछु।
हजुर
अब जय हो, धन्यवाद। मेरो बोल्नु अरू केही पनि छैन, यति नै हो।
हजुर।
हजुर,
यो चार रात्रि छ नि, चार काल रात्रिको महिमा के छ त?
यो चारकाल रात्रिको महिमा अब यो आज अहिलेदेखि लिएर भरे 12 बजीसम्म चाहिँ शिवजीको जन्म हुन्छ अरे भनेर हामीले उत्सव गराएको। अब त्यो त्यति बेला हामी पूजाहरू सबै आराधना गरेर विसर्जन गर्छौँ।
हजुर,
त्यस कारणले अब त्यति नै हो मैले भनेको, अरू केही पनि छैन।
अरू केही छैन।
हजुर,
ल हस्, धन्यवाद छ। यहाँको शुभ नाम?
मेरो नाम खगेन्द्र गिरी महन्त।
महन्त गिरी।
हजुर, महन्त खगेन्द्र गिरी हो।
ए महन्त खगेन्द्र गिरी।
हजुर, घर त मेरो जन्म 4 नम्बर भोजपुर हो।
घर कहाँ हजुरको? हो, घर त हुँदैन तपाईँको।
अहिले हामी अब साधु सन्त भए घर आश्रममा बस्छौँ, घरै यही हो।
हजुर, के छ यो अलिकति सन्त भएर हिँड्दाखेरि, साधु सन्त भएर हिँड्दाखेरि कस्तो लाग्छ, जीवन कस्तो हुन्छ जस्तो लाग्छ?
अब घर व्यवहारमा रहँदाखेरि के हुन्छ भने विभिन्न किसिमको चाहिँ हामीलाई कार्यक्रमले छेकिरहेको हुन्छ।
हजुर
त्यस कारणले गर्दा सन्त भएर चाहिँ हामीले भगवान्को आराधना एक मनले एकतान्त्रिक गर्न सक्छौँ।
हजुर
त्यस कारणले हामी घर छोडेर आश्रममा बसेको, घरको सबै सिद्धान्त इत्यादि हामीले सबै छोडेर
हजुर, छोडेर हिँड्नुभयो। हजुर
सबै भएको झिटी झामटी सबै जिम्मा लगाएर हामी अहिले आश्रममा भगवान्को आराधनाका लागि बसिरहेछौँ।
हजुर हजुर हजुर
हामी भगवान्कै नाम गर्छौँ, भगवान्कै शरणमा पर्छौँ। त्यस कारणले हाम्रो चाहिँ नि यस्तै छ साधु सन्तको लागि।
हजुर, ए हजुर हजुर
साधु सन्त भएर सबैको पिर मार्गलाई छोडेर एक भक्तिले भगवान्को आराधना गर्ने हो।
हजुर हजुर हजुर,
त्यस्तै हो। धन्यवाद हजुर।
हस् हस् हस्, ल ल आशीर्वाद पाउँ।
जय हो, जय हो, कल्याण होस्।
हजुर, ल हस्। आदरणीय दर्शकवृन्द, अहिले हामी पिण्डेश्वर बाबाधाममा महाशिवरात्रिको रिपोर्टिङको गर्ने क्रममा छौँ र यहाँ विभिन्न स्थानबाट भक्तजनहरू आउनुभएको छ। भक्तजनहरूले शिव बाबाको लाई जल चढाउने क्रम भइरहेको छ र यसै क्रममा कोशी प्रदेश माननीय सांसद यशोदा कायस्थज्यूको पनि यहाँ उपस्थिति रहेको छ। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। यो कस्तो यहाँले के देखिराख्नु भएको छ, यहाँको व्यवस्थापनहरू, मन्दिर व्यवस्थापन कस्तो देखिराख्नु भएको छ?
सम्पूर्णलाई नमस्कार। आज महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यहाँ पिण्डेश्वर बाबा धाममा चाहिँ बिहानदेखि नै सुरक्षाकर्मीहरूले चाहिँ एकदम राम्रोसँगले व्यवस्थापन गरेर लाइन लगाएर चाहिँ भित्र दर्शन गर्नलाई सेवा सुविधा उपलब्ध गराइराख्नु भएको छ। भोले बाबाले हामी सबैको कल्याण गरोस्, पिण्डेश्वर बाबा धामले चाहिँ हामी सबैको कल्याण गरोस्। र आज महाशिवरात्रि पर्वमा चाहिँ हामीहरू सबै भगवानका सन्तान हौँ, त्यसकारण हामीलाई भगवान्ले यस संसारमा सृष्टि गर्नुभएको छ र भगवान् पिण्डेश्वर बाबा चाहिँ एकदमै हामीले साक्षात् भगवान्को रूपमा प्राप्त गरेका छौँ। हामी धरानवासीहरूले चाहिँ एउटा पूर्वमा नै भगवान् आउनु भएर चाहिँ यो धरानमा चाहिँ एउटा पिण्डको रूपमा चाहिँ हामीले पिण्डेश्वर बाबा धामलाई प्राप्ति गरेका छौँ। धरान चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर भएकोले चाहिँ भक्तजनहरू चाहिँ बाहिरबाट पनि आइराख्नु भएको छ र धेरै भक्तजनहरूले दर्शन पनि गरिराख्नु भएको छ।
जस्तो कि यो पिण्डेश्वर बाबाधाम अथवा धरानको विजयपुरमा रहेको विशेष गरेर चारवटा मन्दिर चाहिँ यो धार्मिक पर्यटकीय स्थल पनि हो र विशेष गरेर यहाँ आउने पर्यटकहरू चाहिँ धार्मिक पर्यटकहरू नै हुने गरेका छन् होइन। तर त्यसले गर्दाखेरि अब यो कोशी प्रदेश सरकारले चाहिँ धरानको लागि पर्यटन, धार्मिक पर्यटनको लागि चाहिँ कस्तो नीति ल्याएको छ?
अब यस वर्ष 2082 साललाई नै पर्यटन वर्षको रूपमा मनाउँदैछौँ र हाम्रो यो धरानलाई चाहिँ एउटा धार्मिक जुन हाम्रो चारवटा धार्मिक क्षेत्रहरू छन्, बराह क्षेत्र, पिण्डेश्वर, बदन्तकाली, बुढा सुब्बा र विष्णु पादुका, त्यो हाम्रो चाहिँ एउटा पौराणिक कथामा नै आधारित भएकोले चाहिँ हामीले चाहिँ यस धरानलाई चाहिँ एउटा धार्मिक पर्यटकको स्थलको रूपमा कोशी प्रदेश सरकारले चाहिँ वार्षिक रूपमा बजेट छुट्याएर चाहिँ हामीले यसको चाहिँ प्रचार प्रसार पनि गरिरहेछौँ र हामीले पर्यटकलाई कसरी भित्राउने भन्ने विषयमा पनि अस्ति भर्खरै हामीले कोशी टप्पुमा पनि गएर हामीले प्रचार प्रसार गरिरहेछौँ र अझै पनि हामीले पर्यटनको विकासको काम गर्न त्यति सफल भइराखेका छैनौँ। तर हामीले अब आउने दिनहरूमा यो 82 साललाई नै पर्यटक वर्ष मनाउने भएकोले चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ धेरै चासो राखेर काम गरिराख्नु भएको छ। धन्यवाद।
हस्, धन्यवाद।
भगवान्लाई यसो गर सुरुमा, अब बेलुका अब यहाँ दिउँसोदेखि आज शिवरात्रि दुई हातले उपासक, दुई हातले भगवान्लाई देखा सुरुमा। ल नानु उपासक यहाँ दर्शन गरेर आइज।
परिवारबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। त्यसै गरी धरान 15 निवासी सलिना सब परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण मुलुङ सुब्बा धरान 16बाट सम्पूर्ण पितृ उद्धारको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण परिवारद्वारा कुल पितृको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु। पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु। 110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु। उहाँलाई जय शम्भु। 170 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु, जय भोले बाबा। 125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
यो प्रसाद वितरण गरिराख्नु भएको छ आज मारवाडी सेवा समितिले होइन, यो यसको बारेमा भनिदिनुहोस्।
सबैलाई बोलबम। आज मारवाडी सेवा समिति धरानले तपाईँको आउने यो महान पर्व हाम्रो महाशिवरात्रिको उपलक्ष्यमा आउने सम्पूर्ण भक्तजनहरूको लागि हामीले 51 किलो, हामी सवामनी भन्छौँ, सवामनी भनेर गर्छौँ, 51 किलोको हामीले बुनियाको शुद्ध प्रसाद हामीले गरेको छौँ। आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो प्रसाद चाहिँ लिएर पनि जानु हुन अनुरोध गर्दछौँ। र यो चाहिँ हामीले के छ भने उहाँले घरमा लिएर जानुहुन्छ र पिण्डेश्वर बाबालाई अझ त्यहाँ सम्झिनुहुन्छ भन्ने पनि हाम्रो मेन यसमा उद्देश्य रहेको छ।
आफ्नो पूर्व पुण्य कमाऊ, आफ्नो पूर्व कमाउ, आफ्नो पूर्व जन्ममा काम गरेर पुण्य कमाऊ।
प्रसाद लानु, प्रसाद
जय शम्भु, जय शम्भु, जय शम्भु।
यहाँ आउनु, सरस्वती पूजा उहाँहरूको सुन्नुहोस् है, उहाँ चाहिँ मम्मी, उहाँ जेठी छोरी, उताको तयारी 10:30 बजी भनेको छ, अब घर जाँदा होला।